65 लाख धरौटीमा छोडिदिने भनिदियो भनेको अहिले नै रवि लामिछाने निर्दोष हुन् भन्न सकिएन भन्ने खालको कुरा त आयो। यसमा टेकेर अहिले अर्को पक्षका मान्छेले कुरा गरेका छन् है डाक्टर साहब। ल यसलाई प्रश्न पारौँ आज।
कसुरको अभियोग लागेको अभियुक्त तत्काल प्रमाणबाट कसुर देखिने भएमा कसुर गरेको देखिने त देखेन कि कसुर गरेको देखिने भन्नु र कसुर गरेको प्रमाणित हुने मनासिब आधार भनेको आकाश जमिन फरक हो। मनासिब आधार देख्यो भने त्यस्तो मनासिब आधार भयो भने त धरौटीमा छोड्नु त भनिहाल्यो नि।
त्यो मनासिब आधार भने चाहिँ के? धरौटीमा छोड्यो, तर धरौटीमा छोड्दाखेरि भोलि रवि लामिछानेमाथि लागेको आरोप पुष्टि गर्ने आधार समेत देख्यो, देख्दा देख्दै छोड्यो नि डाक्टर साहब अहिले त।
होइन होइन यो अनि यसलाई के हो, यसलाई के भन्यो भने यसलाई शब्द के भने तत्काल प्राप्त प्रमाण भन्यो कि यो फैसलाबाट भोलिको निर्णयलाई कुनै असर पार्दैन।
भएको बहस चाहिँ रवि लामिछानेलाई दोषी या निर्दोष ठहर गर्नलाई होइन, त्यो हुँदै होइन।
होइन, गर्ने होइन, प्रयोजनै त्यो होइन,
जो मान्छेले चाहिँ दोषी ठहर गर्यो या निर्दोष भयो भनेर बल्ल बजार हल्ला गरेका छन् नि, यो कुरा नै गर्न मिलेन यहाँ होइन डाक्टर साहब?
त्यो हुँदै त्यो प्रयोजनको लागि भएको हेरिङै होइन।
हो।
शब्द र कानुनलाई चाहिँ जजले पनि बुझ्छ, लयरले पनि बुझ्छ, तपाईँले बुझ्नुहुन्न। तपाईँले बुझ्यो भने त हामीले यत्रो वर्ष पढे के काम लाग्यो? होइन, मैले पढेको त यही शब्द खेल्नलाई हामीले पढेको।
चिरपरिचित व्यक्तित्व वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
नमस्ते शिवजी।
डाक्टर साहब, विभिन्न सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, अझ विशेष गरी यो रवि लामिछानेलाई जब सहकारी ठगी प्रकरणमा पक्राउ गरेर अनुसन्धानका क्रममा रहेर हामीले त्यसभित्रका विभिन्न आयामहरूमा पटक पटक कुराकानी गऱ्यौँ। यो विषयमा डाक्टर साहबका आफ्ना मान्यताहरू, कानुनका चाहिँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय नजिरहरूसम्मका विषयमा लिएर पर्याप्त हामीले बहस गऱ्यौँ र फाइनल्ली कास्की जिल्ला अदालतबाट रवि लामिछाने धरौटीमा छुट्नु भएको छ। र यो कुरालाई चाहिँ कसरी हेर्नुभयो तपाईँले, र त्यो छुटिसके पछाडि यो धरौटीमा छुट्नु भनेको के हो, र अब फेरि अरू अरू अदालतमा पनि मुद्दा चलिराखेको छ, उहाँलाई चाहिँ आफै हाजिर हुन जाने गरी प्रहरीले छोडेको छ, एक खालको कतिपय अन्यलता पनि छ र त्यसको बारेमा केही प्रश्न पार्न पनि विषयहरू पनि छ। र समग्रमा चाहिँ यो जुन आदेश आयो कास्की जिल्ला अदालतबाट, यसमा डाक्टर साहबले हेर्नुभयो, अध्ययन गर्नुभयो, तपाईँको प्रतिक्रिया के हो डाक्टर साहब यसमा?
यस वास्तवमा मेरो प्रतिक्रियाको सन्दर्भमा भन्नुभन्दा अगाडि हिजो केही मिडियामा मैले बोली पनि सकेका छन् र केही विज्ञहरूले यो आदेशबाट चाहिँ के भन्न भाष्य बनाएर चाहिँ विभिन्न मिडियामा बोलिएको रहेछ भने म हिजो रवि लामिछाने लगायत धेरैजनालाई धरौटीमा चाहिँ छोड्ने आदेश चाहिँ कास्की जिल्ला अदालतका माननीय न्यायाधीशबाट भयो र त्यही आदेशको माध्यमबाट आज रवि लगायत अरू 4-5 जना मान्छेहरू धरौटीमा छुटिसकेका छन्।
हजुर, हो,
उनीहरूले त्यो धरौटीमा राखेर त्यो धरौटीको आदेशको त्यो सन्दर्भमा म एउटा दफा रवि लामिछानेको सन्दर्भमा एउटा दफा पढेर मात्र अनि तपाईँले सोधेका प्रश्नको जवाफ दिने प्रयास गर्छु।
ओके,
के भन्छ भने ब्याङ्क विभिन्न आधार प्रमाणबाट निज प्रतिवादी रवि लामिछाने अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए पनि, उनी निर्दोष छ भन्ने आधार नभए देखिए नदिए तापनि तत्काल प्राप्त माथि उता प्रमाणबाट प्रतिवादीलाई पछि बुझ्दै जाँदा ठहरे बमोजिम हाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 68 बमोजिम धरोट लिने भनेर बोल्नुभयो। शब्द के हो भने निज प्रतिवादीले अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिएको भनेर धेरै व्यक्तिले के भन्यो भने यिनी त कसुरदार भइसके, त्यहाँ कसुर त बोलिसक्यो, भला धरोटमा छोडेर उनी छुटेन्, तर अदालतले पनि त मान्यो भने विभिन्न प्रमाणमा उनी त दोषी रहेछन्, कसुरदार रहेछन् भनेको हुनाले अब उनी निर्दोष होइनन् भन्ने व्याख्या गरेको थियो।
हो, ठ्याक्कै पोइन्टै यहीँनिर छ। हो हो हो
यो भनाइलाई चाहिँ अलिकता चाहिँ हामीले कानुनी रूपबाट बुझ्नुपर्छ। साधारण सर्वसाधारण लेम्यानको दृष्टिकोणले यसो भन्दा त ठिक होला, तर कानुनको दृष्टिकोणले यसो भन्नु मिल्दैन।
हो डाक्टर साहब, म त्यहीँनिर अझ डाक्टर साहबले भनिहाल्नुभयो, अझै प्रश्नताको लागि त्यहाँ माथि चाहिँ के छ भने निज प्रतिवादीको खातामा, निज प्रतिवादी भनेको रवि लामिछानेको खातामा विभिन्न सहकारीबाट पैसा आउने, त्यहाँबाट अन्यन्त्र जाने कार्य समेत भएको देखिएको तथा अन्य प्रतिवादीसँग देखिएको अन्तर सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसिल संलग्न तत्काल प्राप्त आधार प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए तापनि भनेको निज प्रतिवादी भनेको रवि लामिछाने अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए तापनि तत्काल प्राप्त माथि उल्लेखित प्रमाणबाट प्रतिवादीलाई पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतको आधारमा 65 लाख धरौटीमा छोडिदिने भनिदियो। भनेको अहिले नै रवि लामिछाने निर्दोष हुन् भन्न सकिएन भन्ने खालको कुरा त आयो। यसमा टेकेर अहिले अर्को पक्षका मान्छेले कुरा गरेका छन् है डाक्टर साहब। ल यसलाई प्रश्न पारौँ आज।
शिवजी, म अहिले बोल्दै गर्दाखेरि म रविजीको पक्षलाई वा विपक्षमा बोल्दिनँ।
हो,
म तपाईँलाई के कुरा बोलिदिन्छु भने कानुनले के भन्दो रहेछ।
र कुन सन्दर्भमा यो आदेश लेखिएको छ, यति भनेर मैले विश्लेषण गरेपछि मैले बोल्नै पर्दैन, तपाईँका श्रोता आफैले स्वस्फूर्त रूपले के भनेको रहेछ भने बुझ्नेछन् भन्ने मलाई विश्वास लाग्दछ।
ओके,
त्यो भन्नुभन्दा अगाडि एउटा के सन्दर्भ भन्नु, आज हिजो जुन थुन्चेको बहस भयो नि, यो सन्दर्भलाई बुझ्न जरुरी छ। हिजो जुन थुन्चेको आदेश भएको छ, जुन बहस पैरवी भयो थुन्चेको लागि, ती प्रतिवादी रवि लामिछाने लगायत छविलाल जोशी लगायतका प्रतिवादी दोषी छन् कि निर्दोष छन् भन्ने सन्दर्भमा थुन्चेको बहस होइन। हिजोको थुन्चेको बहसको सन्दर्भ के भने यी प्रतिवादीलाई यो मुद्दाको अन्तिम टुङ्गोला र दोषी र निर्दोषी टुङ्गो लाउनु त 2 वर्ष लाग्छ। सबै प्रमाणको निर्कोल गरेर, सबै बयानहरू लिइसकेपछि, सबै साक्षीहरू बकपत्र गराएपछि, तथ्यहरूलाई निर्कोल गरेपछि अदालतले अन्तिम रूपबाट दुवै पक्षको बहस गराएर दोषी वा निर्दोष भनेर फैसला गर्छ। तर त्यो गर्नको लागि आजको मितिबाट त्यो समयसम्म पुग्दा 1 वर्ष 1.5 वर्ष लाग्न सक्छ। यो 1 वर्ष या 1.5 वर्षसम्मलाई यी प्रतिवादीलाई थुनामा राखेर मुद्दाको कारबाही अगाडि बढाउने हो कि धरोटीमा राखेर अगाडि बढाउने हो कि साधारण तारिक, खालि यो थुन्चेको प्रयोजनको लागि बोलिएको यो सन्दर्भ हो।
पहिलो कुरा त त्यो बुझ्नु पर्यो, रवि लामिछानेमाथि भएको इजलासको बहस भनेको नै यही प्रयोजनको लागि मात्रै थियो, थुन्सेका लागि मात्रै, उनी दोषी या निर्दोष भन्नको लागि भएकै थिएन।
र दोषी वा निर्दोषको लागि होइन, छैन। त्यसैले यदि आजको दिनमा रवि लामिछानेलाई उदाहरणको लागि दिउँ, दफा 86 अनुसार 87 अनुसार यदि उनलाई हिजो थुन्चेमा धरौटी नदिएर थुनेको भए पनि उनी दोषी होइनन्। उनी थुनेकै कारणले भोलि फैसला गर्दाखेरि दोषी हुन्छन् भन्ने हुन्थेन। इनकेस उनलाई हिजो तारिखमै छोडेको भए पनि अब निर्दोष भए, त्यसैले भोलिको फैसला हुँदाखेरि उनी निर्दोषी हुन्छ भन्ने होइन। यो फैसलाबाट भोलिको निर्णयलाई कुनै असर पार्दैन। यो त आज धरौटीमा राख्ने कि थुनामा राख्ने, नेपालको कानुनले कुनै अभियुक्तलाई 3 वर्ष या 3 वर्षभन्दा बढी कैदको सजाय हुने कसुरमा मुद्दा दायर गरेपछि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 ले कस्तो अवस्थामा थुनामा राख्ने, कस्तो अवस्थामा धरौटीमा छोड्ने र कस्तो अवस्थामा तारिखमा छोड्ने भनेको छ। म पढेर सुनाएँ। परिच्छेद 7 को दफा 67 ले अभियुक्तलाई थुनामा राख्ने, यदि दफा 67मा टेकेर आदेश गरेको हो भने न्यायाधीशले त्यस्तो आदेशमा अनुसार त्यो व्यक्तिलाई थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर भन्छन्। दफा 67ले के भन्दो रहेछ भने कुनै कसुरको अभियोग लागेको व्यक्ति तत्काल प्रमाणबाट कसुरदार देखिने अवस्था भएको छ, तत्काल यो दोषी नै हो भने देखिन सक्ने अवस्था भयो भने त्यस्तो व्यक्तिलाई चाहिँ थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर दफा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने आदेश गर्नु पऱ्यो भने न्यायाधीशले दफा 67 नै टेक्नुपर्छ, अरू दफाले हुँदैन। यदि दफा 63मा नटेर यो बाहेक अरू दुईवटा दफा छन्, दुईवटा दफा टेकेर पनि आदेश गर्न सक्छ।
सक्छ।
त दफा 68ले के भन्यो त?
दफा 68 र दफा 72 टेक्यो रवि लामिछानेको हकमा चाहिँ, दफा 68 र 72 टेक्यो नि।
68 होइन, 68ले दफा होइन, 69 आउनुपर्छ। दफा 72 त धरौटीको कुरा हो।
ए त्यसमा यहाँ त दफा 68 को कुरा गर्यो नि डाक्टर साहब यहाँ त।
कसले यहाँ त उसले देख, म देखाउँछु नि त, त्यो सन्दर्भ ल्याउँछु नि त, म त ल भन्नु पऱ्यो नि। उसले यो टेक्दा दफा 72 के को लागि पनि दफा 68को सन्दर्भको लागि ल्याएको हो, धरौटी मात्रैको लागि हो।
ए 72 भनेको धरोटीको प्रयोजन मात्रै हो त्यो चाहिँ। ओके ओके
अब मैले तिनवटा आधार छन्, एउटा दफा 67 थुनामा राखेर 67 अनुसार आदेश जारी गर्यो भने त्यो व्यक्ति थुनामा बसेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ। तर आज रवि लामिछाने लगायतका प्रतिवादीलाई दफा 68 अनुसार आदेश भयो। दफा 68 के भन्छ, म शब्द लेख्छु, अभियुक्तसँग धरोट वा जमानत वा ब्याङ्क जमानत लिने।
ओके।
68मा टेकेको मान्छे जमानत या धरोट लिनुपर्ने अवस्थाको अवस्था मात्रै 68मा टेकिँदो रहेछ। अब 68ले के भन्यो त? यो टेक्दा न्यायाधीश के भने, न्यायाधीशको विवेक होइन, लले नै बोलेको छ, म पढेर सुनाउँछु। दफा 67को अवस्था हुनेमा बाहेक, दफा 67मा त उसले टेकेन, बाहेक कुनै अभियुक्त उप अभियोग प्रमाणित हुने मनासिब आधार भएमा, पुष्टि नै हुन सक्ने होइन, मानसिक आधार, यो दुखी कसुरदार छ है भन्ने हेर्न सक्ने मनासिब आधार भएमा अदालतले निजसँग धरौटी ब्याङ्क जमानत लिई तारिखमा राख्न सक्नेछ। अब अहिलेको प्रमाण जम्मै देखेको प्रमाण के छ भने ऊ अभियोग प्रमाणित हुने मनासिब आधार
हो, त्यही त। अब अदालतको आदेशमा चाहिँ रवि लामिछानेमाथि जे जे आरोप अभियोगहरू लगाएको थियो, भोलि चाहिँ त्यो आरोप पुष्टि हुन सक्ने आधार देख्यो नि अदालतले।
आधार होइन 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 होइन, यो
आजलाई चाहिँ धरोटीमा छोड्यो, तर धरोटीमा छोड्दाखेरि भोलि रवि लामिछानेमाथि लागेको आरोप पुष्टि गर्ने आधार समेत देख्यो, देख्दा देख्दै छोड्यो नि डाक्टर साहब अहिले त।
अनि यसलाई के हो, यसलाई के भन्यो भने यसलाई शब्द के भने तत्काल प्राप्त प्रमाण भन्यो कि। आज यो मैले सन्दर्भ के भने थुन्सेको लागि जब बहस हुन्छ नि त्यो बेला जे जे कागज गरिन्छ कागज मात्रै हेरिन्छ, त्यसलाई पुष्टि गरिँदैन, टाइम हुँदैन।
हो,
गएको 1 घन्टा 1.5 घन्टा उसले सरकारी वकिलले जे जे कागज दियो त्यही हेर्नु पऱ्यो, उसले दिएको बहस तर्क सुन्ने, प्रतिवादीको बहस तर्क सुन्ने, जे जे कागज त्यहाँ तत्काल प्राप्त प्रमाणबाट उसको टेबलमा न्यायाधीशले थुन्सेको आदेश गर्ने सन्दर्भमा जे जे अगाडि उसको प्रमाण छ त्यो हेरेर त्यो कागजले के देखिन्छ त्यो मात्रै भन्न खोजेको। त्यो कागजले के देख्यो त भन्दाखेरि के चाहिँ देखेन न्यायाधीशले भन्दाखेरि के चाहिँ देखेन भने कसुरको अभियोग लागेको अभियुक्त तत्काल प्रमाणबाट कसुर देखिने भएमा कसुर गरेको देखिन्छ देखेन कि कसुर गरेको देखिने भन्नु र कसुर गरेको प्रमाणित हुने मनासिब आधार भनेको आकाश जमिन फरक हो। तपाईँले
के हो डाक्टर साहब कसुर हो? यहाँनिर तत्काल प्रमाण जे छ होइन, न्यायाधीशको अगाडि तत्काल प्रहरीले अनुसन्धान गर्यो, सरकारी वकिलले अभियोजन गर्दाखेरि तयार पारेका कागजहरू त न्यायाधीशको टेबलमा छ। न्यायाधीशले त्यो कागजहरू हेर्दाखेरि रवि लामिछानेलाई तत्काल कसुरदार प्रमाणित गर्न सक्ने पनि देखेन न्यायाधीशले, र ती सबै चिजहरू गर्दाखेरि भोलि प्रमाणितै नहुने आधार पनि त देखेन।
मनासिब आधार चाहिँ देख्यो।
यो बिचबाट धरोटीमा छोड्यो होइन डाक्टर साहब बुझ्दाखेरि?
जस्तो मैले एउटै शब्द अरू धेरै व्याख्या त मैले ल्याउन सक्दिनँ। यदि अदालत हो गएर कुनै कसुरदारले मैले अभियोग गरेको हुँ भने स्वीकार गरिदिए भए के हुन्थ्यो? मैले हो श्रीमान मैले जे अभियोग लागेको छ म स्वीकार गर्छु भनिदियो भने दफा 67 भयो, तत्काल प्राप्त प्रमाण उल्लेख गरेको बयानमा त स्वतः नै प्रमाणित पुष्टि हुने देखिएको हुनाले अहिले थुनामै राख्नु पऱ्यो। उसले त मानिसक्यो। अब भोलि हुन त त्यसलाई भोलि त्यो बोलेर पनि खण्डन हुन सक्ला, तर अहिले त भन्यो भयो त यो भनेको प्रमाण देखिने भयो, तर उसले इन्कार त गर्यो।
त्यो अलग कुरा भयो, त्यो अलग कुरा भयो।
विभिन्न प्रमाणबाट ए दोषी हुनसक्छ है, दोषी नै हो भने यकिन पनि गर्न नसक्ने, तर के के आधार छ जस्तो जुन चिठी छ भने त आधार मनासिब आधार देख्यो उनलाई, त्यस्तो मनासिब आधार भयो भने त धरोटीमा छोड्नु त भनिहाल्यो नि।
त्यो मनासिब आधार भने चाहिँ के? यो मनासिब भन्ने शब्द बुझेन नि क्या जनताले यहाँ अहिले।
हो मनासिब आधार भनेको ब्यालेन्स गरेर, मनासिब आधार भनेको 100 पोइन्ट दियो भने दोषी उनीहरूलाई 60%, अरू निर्दोष हुनलाई चाहिँ निर्दोष हुनलाई 60%, दोषी हुनलाई 40% भयो, या दोषी हुन 60% प्रमाण छ, 40% निर्दोष भनेको ब्यालेन्स भयो। तर कुनै पनि दोषीलाई 40-50 को आधारले दोषी निर्दोष गर्न पाइँदैन, 100% नै प्रमाण चाहिन्छ, बियोन्ड रिजनेबल डाउट। त्यसैले थुन्सेको प्रवेशलाई चाहिँ मनासिब प्रमाण छ कि छैन भनेर चाहिँ थुन्चेकमा निर्णय गर्न पायो। मनासिब प्रमाण थुना हुने हो राख्न के अरे उसलाई दोषी देखिन्छ भन्यो भने पनि धरोटीमा छोड, तर 100% उसले चाहिँ त्यो उसले कसुर गरेको छ भन्ने कुरा देखिन्छ भने दफा 67 थुनैमै राख भन्नु खोजेको हो। मैले के भन्नु खोजेको भने कुनै पनि दोषीलाई फौजदारी मुद्दामा मुनासिब प्रमाणले पुष्टि भएको भन्न पाइँदैन। दोषी बियोन्ड रिजनेबल शङ्कारहित तौरबाट 100% नै पुष्टि हुनुपर्छ भन्ने सर्वनिक न्यायको सिद्धान्त हो। तर थुन्सेक प्रमाणको लागि 100% प्रमाणले दोषी हुँ भने स्वीकार गरेको भने स्पष्ट प्रमाणले त्यहाँ दोषी नै देखिने अवस्था रह्यो, त्यसरी थुनामा पठायो। तर मुनासिब चिठी लेखेको छ, उ गरेको छ, भोलि प्रमाणित गर्दा मुनासिबले नहुनु, अहिले त मुनासिब देखियो, भोलि त्यो चेकको कुराले प्रमाण नलाग्ला, भोलि निर्दोष हुन सक्ने होला। तर अहिले देख्दा चाहिँ मुनासिबबाट ऊ दोषी देखिने भए पनि उसलाई धरोटीमा छोड भन्थ्यो। त्यो प्रमाणको आखिर 67मा चाहिँ स्पष्ट रूपबाट तत्कालै त्यहाँ चाहिँ त कसुरै गरेको देखिन्छ है, मुनासिब मात्र होइन, मुनासिबभन्दा माथिको आधारबाट उसले कसुर गरेको देखिन्छ भनेको 168, 68 दफा 68, त्योभन्दा कम भयो 67, अर्को हुन्छ फेरि 69 भन्यो, उसले चाहिँ प्रमाण पनि राम्रो पेस गर्न सकेको छैन, मुनासिब प्रमाण पनि छैन, उसले अभियोगमा इन्कार पनि गरेको छ। ए यो मुद्दामा त अहिले तत्कालै यो चाहिँ मुद्दा नै लाग्न सक्दैन छैन भने तारिकमा छोड्न पनि सक्छ।
डाक्टर साहब त्यसमा यसरी बुझौँ, रवि लामिछानेमाथि एउटा आरोप लाग्यो, उनी चाहिँ सहकारी ठगेका छन् भन्ने एउटा सन्दर्भले उनी पक्राउ परे।
लाग्यो अरे
त्यो पक्राउ पर्नका कारण ठिक बेठिक त्यसमा हामीले पर्याप्त बहस गरिसक्यौँ। रवि लामिछाने पक्राउ परे र उनीमाथि लागेको आरोपका सन्दर्भमा प्रहरीले पर्याप्त समय लिएर म्याद थपी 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 अनुसन्धान गर्यो। उनीमाथि तिनवटा विषयमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा भ्याए जति प्रहरीले प्रमाण पनि फेला पार्ने गरी अनुसन्धान गर्यो होइन डाक्टर साहब? प्रहरीले गरेको अनुसन्धान बमोजिम सरकारी वकिलले अभियोजन गर्यो। अनि ठ्याक्कै अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ अहिले भएको कुरा चाहिँ थुन्चेक बहस थियो। थुन्चेक बहस भनेको उनलाई थप थुनामै राखेर अनुसन्धान गर्ने कि ओ यहाँनिर बुझ्नु पऱ्यो।
त्यो सन्दर्भ बुझौँ है, त्यही एरिया हो, त्यो दायरा हो, बाहिर नजाउँ।
अहिले भएको बहस चाहिँ रवि लामिछानेलाई दोषी या निर्दोष ठहर गर्नलाई होइन, त्यो हुँदै होइन।
होइन, गर्ने होइन, त्यो प्रयोजनै त्यो होइन,
जो मान्छेले चाहिँ दोषी ठहर गर्यो या निर्दोष भयो भनेर बल्ल बजार हल्ला गरेका छन् नि, यो कुरा नै गर्न मिलेन यहाँ, होइन डाक्टर साहब?
त्यो हुँदै होइन, त्यो प्रयोजनको लागि भएको हेरिङै होइन। दोषी र निर्दोषलाई त भिन्दै हेरिङ हुन्छ लास्टमा
ओ यो कुरा नबुझेर नै अहिले समस्या भयो। अहिले भएको बहस नै रवि लामिछाने दोषी या निर्दोष भनेर निर्क्योल गर्नलाई भएकै थिएन। भएको के थियो, उनलाई साधारण तारिकमा छोड्ने कि थुनामा पठाएर अनुसन्धान गर्ने गरी पूर्वपक्षमा पठाउने कि या धरौटीमा छोड्ने, यो तिनवटा मध्ये न्यायाधीशले सारा कागजहरू हेरिसके पछाडि उहाँलाई धरौटीमा छोड्ने आदेश दिनुभयो नि त अहिले हामीले बुझ्दाखेरि।
कि धरोटी हो। हो,
यसमा डाक्टर साहबले भनेको 67 बमोजिम
म पढ्छु, 67 पढ्छु। कुनै कसुरको अभियोग लागेको तत्काल प्राप्त प्रमाण कसुर देखिने भएमा वा कसुरदार हुने विश्वास गर्ने मनासिब, विश्वास गर्ने आधार। यसो उसलाई जजलाई पनि विश्वास गर्ने भयो कि यो चाहिँ यो दोषी नै हो भन्ने उसलाई मनमा लाग्यो, विश्वास गर्ने मुनासिब आधार भएमा थुनामा पठाउने। तर विश्वास चाहिँ भएन, तर मुनासिब आधार मात्रै भएर शब्द यहाँ विश्वास हट्यो। अब अर्को पढ्छु म अहिले।
विश्वास हट्यो, 68मा गएर विश्वास हट्यो।
अब अर्को शब्द 68ले के भन्यो भने कुनै अभियुक्त उप अभियोग प्रमाणित हुने मुनासिब आधार, विश्वास भन्ने कुरा हटायो, मुनासिब आधार भएमा अदालतले धरौटीमा, मुनासिब आधार मात्र भयो भने चाहिँ धरौटीमा राख। विश्वास गर्ने मुनासिब, विश्वास गर्ने मुनासिब आधार भने यो शब्द हामी लयरले चाहिँ के भने यो शब्द र कानुनलाई चाहिँ जजले पनि बुझ्छ, लयरले पनि बुझ्छ, तपाईँहरूले बुझ्नुहुन्न। तपाईँले बुझ्यो भने त हामीले यत्रो वर्ष पढे के काम लाग्यो? होइन, मैले पढेको चाहिँ यही शब्द खेल्नलाई हामीले पढेको, विश्लेषण गरेर पढेको हुनाले यो शब्द चाहिँ के एउटा चाहिँ मैंने मक्खन खाएँ भने के हो शब्दहरू यही हो। मैंने मक्खन ही खाया भने हो, मैले मक्खन खाएको। मैले मक्खन नहीं खाया, नहीं नजोडिदियो भने उसले नखाएको हुन्छ। मात्रै मैंने ही मक्खन खायो भने नहीं जोडिदियो भने खाएको हुन्छ। हेर्नुहोस् त शब्द, मक्खन मैंने ही मक्खन खाया, मैंने नहीं मक्खन खाया, यो भयो बुझ शब्दहरू।
ए त्यसो भए यसरी बुझ्नु डाक्टर साहब, बुझ्यो बुझ्यो बुझ्यो।
मैंने ही मक्खन खायो भनेको म आफैले मक्खन खाएको भन्यो, मैंने मक्खन नहीं खाया, मैले मक्खन खाएको छैन। हेर्नु शब्द यही हो,
हो ए डाक्टर साहब त्यसो भए त्यो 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 डाक्टर साहब त्यसो भए न्यायाधीशको टेबलमा भएका प्रमाणहरू कागजहरू तत्काल जे जे छन् नि हो दुवै पक्षले बहस गरे, आफ्ना कुराहरू राखे, ती सबै कुरालाई पनि म समझमा लिएर सबै कागजपत्रहरू हेर्दाखेरि यो मान्छे चाहिँ 100% दोषी ठहर हुन्छ भनेर
यही हो, यही विश्वास गर्ने आधार हो। त्यो बाहेक अरू हेर्दैन उसले, त्यो जे जे विश्वास हुने आधारमा मुनासिब आधार, रिजनेबल विश्वास, ट्रस्ट, विश्वास सहितको
विश्वाससहितको मनासिब आधार देखेको भए 67 बमोजिम थुन्न पठाइदिन्थे।
थुनुमै राख्नुपर्ने
अब न्यायाधीशलाई के ल्यायो भने सबै कुरा हेर्दाखेरि चाहिँ यो चाहिँ नि
प्रमाण चाहिँ छ, तर एकदम मुनासिब चाहिँ देखेन। प्रमाणले चाहिँ
दोषी नै भन्ने आधार पनि भएन, निर्दोषै भन्ने आधार पनि छैन, हेर्दाखेरि देखिन्छ
दोषी दोषी जस्तो देखिन्छ, तर यकिन गरेर म भन्न सक्दिनँ है भन्ने कुरा आयो।
भन्ने कुरा आयो।
हो,
भनेको यसो हेर्दाखेरि ए ब्याङ्कबाट ट्रान्जेक्सन पनि भएको छ, ती प्रतिवादीसँग उसको सम्बन्ध पनि छ, चेकमा उसले हस्ताक्षर पनि गरेको छ, योसम्म त हो हो, तर यति हुँदाखेरि पनि यसलाई तोकेर नै दोषी हो भन्न सक्ने चाहिँ देखिएन, मनासिब आधार देखिएन।
मुनि अपुष्ट पनि हुन सक्ला त्यो छैन, देखेन मुनासिब देखेन, खालि आधारमा के अरे विश्वास हुने मुनासिब आधार भएन।
ए
मुनासिब आधार चाहिँ भयो, तर विश्वास हुने ट्रस्ट हुने
भनेको दुइटै कुरामा दोषी भन्ने मनासिब आधार पनि भएन, निर्दोष भन्ने मनासिब आधार पनि भएन।
भएन,
भनेको भोलि दोषी पनि ठहर हुन सक्ने भयो, निर्दोष पनि ठहर हुन सक्ने भयो। त्यही भएर अहिले थुन्नै परेन, दोषी ठहर भयो भने भइहाल्यो गइहाल्यो, अब भएन भने भएन, अहिलेदेखि थुन्नु चाहिँ गलत हुन्छ भनेर उसलाई धरौटीमा छोडेको।
सक्ने भयो
यति होइन डाक्टर साहब बुझ्नुपर्ने कुरा?
अब त्यति पनि प्रमाण नभएको भए, साधारण तारिक पनि छोड्न सक्थ्यो। त मैले भन्नु खोजेको नि यो दफा जुन परिच्छेद मैले जुन पढेको छु, फौजदारी कार्यविधि संहिताको परिच्छेद 7 भन्छ, परिच्छेद 7 ले नै के भनेको रहेछ हेर्नुहोस्, थुनछेक कमा धरौट वा जमानी सम्बन्धी व्यवस्था भनिदियो, यो थुनछेकको लागि भएको। त्यसै हुनाले दफा 67 र यो सबै तिनवटा कुरा गर्नै पर्छ। यो फेरि न्यायिक स्वविवेकीय अधिकार हो, कसलाई थुन्ने कसलाई धरौटीमा राख्ने भन्ने कुरा यी तिनवटा प्रमाण हेरेर न्यायाधीशले आफ्नो स्वविवेकीय न्यायिक विवेक प्रयोग गरेर गरेको हुनाले त्यो कुरामा यदि यो गरेको कुरा चित्त बुझेन, ल भनौँ न प्रमाण गरेको मानेन, त्यो धरौटीमा भने थुन्नै पर्छ भन्ने यदि सरकार पक्षलाई लागेको भए उसलाई यही ऐनको दफा 71ले चित्त बुझेन भने चाहिँ 71 होइन दफा कतिले भने म पढेर सुनाइदिएँ, दफा 73मा यदि कास्की जिल्ला अदालतले रवि लामिछानेलाई धरोटमा राख्ने गरी जुन आदेश दिएको छ त्यो आदेश त्रुटिपूर्ण छ, उसलाई त थुनैमा राख्नुपर्ने हो। न्यायाधीशले चाहिँ 67को प्रयोग गर्नु परेमा 68 प्रयोग गरेर धरोट दिएको मिलेन, चित्त बुझेन, उसलाई थुनी पाउने निवेदन दिन पाउँछ। जिल्लाकोलाई आदेशलाई सदर पनि गर्न सक्छ, या त उसले उल्ट्याउनु पनि सक्छ।
हो डाक्टर साहब।
जस्तो यो हाम्रो चाहिँ गृहमन्त्री थिएन बालकृष्ण खाँडलाई जिल्लाले त थुनामा राख्नु भनेको थियो, रायमाझीले पनि थुनामा राख्नु भनेको थियो। रायमाझी र रवि के अरे हाम्रो दुवै खाँड उच्च अदालतमा गए, खाँडलाई चाहिँ छोडिदियो तारिखमा, उसलाई चाहिँ रायमाझीले छोडेन, त्यही होइन त। त्यसैले कानुनको व्यवस्था यही हो। त्यसैले आज नै तर भन्दै गर्दा एउटा कुरा के पनि भन्न बिर्सिनुहुन्न भने शिवजी, आजको दिनमा रवि लाखमा चाहिँ छविलाल मात्र नभनौँ, कुनै पनि अभियुक्तलाई 3 वर्ष या सबभन्दा बढी कुनै पनि फौजदारी मुद्दामा मुद्दा चलाएको खण्डमा र उसलाई अभियोगी के अरे प्रतिवादी बनाएर मुद्दा दायर गर्दैमा त्यो व्यक्ति आफैमा दोषी हुँदैन, दोषी मान्नु हुँदैन जबसम्म अदालतले अन्तिम फैसला गर्दैन, कसुरदार मान्नु हुँदैन भनेर त संविधानको धारा 20 को उपधारा 5 मा त लेखेकै छ। म पढेर सुनाऊ। यो कुरा त कानुनलाई त बिर्सिनु त हुँदैन। यो कानुनको आधारमा रह्यो भने हामीले हेर्नुपर्छ। हेर्नुहोस् के भन्यो भने 20 को धारा 20 मै मैले पढेर सुनाएँ, 5 मा पढेर सुनाएँ मैले। कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। यो ब्याकग्राउन्डमा हामीले यो थुन्चेकलाई हेर्नुपर्छ। के हेर्नुपर्छ भने आज रवि लामिछाने छविलाललाई चाहिँ मुद्दा चलायो, मुद्दा दायरसम्म गरे हो नि, कसुर भनेर प्रमाणित गरेको छैन नि। त्यो नगर्दा के भन्यो संविधानले, कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नसकेको, उनको प्रमाणित कहिले हुन्छ जब अन्तिम फैसला हियरिङ भएर दुई पक्षको कुरा सुनेर प्रमाणको निर्कोल गरेर जब दोषी वा निर्दोष भनेर जबसम्म जिल्ला अदालतले अन्तिम फैसला गर्दैन तबसम्म निर्दोष हो। कुनै पनि कसुरदार कुनै पनि व्यक्तिलाई धरोटीमा राख्दैमा थुनामा राख्दैमा ऊ दोषी मानिँदैन भनेर संविधानले बोल्यो नि, यसलाई पनि बिर्सिनु भएन। यो थुन्चेको बहसको लागि दोषी निर्दोष भन्ने कुरा बोल्दाखेरि यसलाई मेजर राखेर तत्काल हो
हो, यहाँ चाहिँ कस्तो देखियो भने डाक्टर साहब, रवि लामिछाने पक्षका मान्छेहरू एकदम जितियो भनेर विजय जुलुस गर्न थाले।
जितेको होइन है सर, धरौटी पो पाएको हो त, जितेको होइन, मुद्दा जितेको होइन
यहाँ छ नि त। हो, रवि लामिछाने पक्षका मान्छेहरू जितियो जसरी विजय जुलुस गर्न थाले, अर्को पक्षले चाहिँ ए हेर न जित्या छस्, यहाँ लेखेकै छ त, यो गरेको सम्बन्ध पनि देखियो, ल्याएको पनि देखियो, अर्कोसँगको सारा चिजहरू देखियो, निर्दोष भन्ने मुनासिब आधार देखिएन भनेर 65 लाख रुपियाँ दियो भनेर अर्को पक्ष फेरि यसमा रमाइरहेछ।
कि के जित्यो? यो दुवै पक्षले यसरी होइन, ए हो, त्यो दुवै पक्षले यसरी नबोलिदिया भए, यसरी दुई पक्ष भएर दुई विवाह यस्तो कन्फ्युजन नगरे भए तपाईँले मेरो इन्टरभ्यू लिने, म जस्तो बुद्धिजीवीले विश्लेषण गर्ने मौका पाउँथेँ त।
अनि तटस्थ मान्छेहरू बडा रणभुल्लामा परेका छन् डाक्टर साहब अहिले। हो,
मैले कसैको पक्ष, मैले कानुनको कुरा बोलेको छु, मैले संविधानको कुरा बोलेको छु। दफा 5ले के भन्यो, उपधारा 5ले, कि कुनै पनि व्यक्ति अभियोग लाग्दैमा कसुरदार हुँदैन जबसम्म निर्णय हुँदैन भन्यो। अर्को मैले के गरेँ भने हारेको छैन आजको दिनमा।
भनेको यहाँ कसैले जितेको पनि छैन, कसैले हारेको पनि छैन।
तर एउटा कुरा के हो भने उसलाई थुनामा राखेको भए पनि ऊ निर्दोषै मान्नुपर्छ संविधान अन्तिम फैसला त उनीहरू त निर्दोष हो, कसुरदार मान्नु हुँदैन।
अन्तिम फैसला नभएसम्म त थुनामै राखे पनि निर्दोष मान्नु पर्यो।
थुनामा नराखेको पनि कसुरदार मान्नु हुँदैन भन्ने मात्रै हो। त्यसैले आज तिनवटा अवस्था रहेछ। कुनै व्यक्तिलाई थुन्चेको बहस गर्दाखेरि हाम्रो कानुनले के भने तिनवटा दफा 67, दफा 68 र दफा 69 हो। 67, 68, 69 छ।
67ले थुनामा पठाइदिनु भयो, 68ले धरोटीमा छोड्ने भयो, 69ले साधारण तारिकमा छोडिदिनु भयो।
विश्वास भने कसुर गरेको विश्वास, यो फेरि यो आदेश अरूले दिने होइन, न्यायाधीश आफैले दिने हो। न्यायाधीशलाई उसलाई विश्वास गर्नुपर्ने आधार भयो भने, कसुर गरेको विश्वास गर्नुपर्ने आधार मुनासिब आधार भयो भने थुनामा पठाउँछ। विश्वास गर्ने पनि आधार चाहिँ छैन, तर मुनासिब आधार मात्रै रहेछ। कसुर गरेको मुनासिब आधार छ, तर विश्वास गर्ने आधार छैन भने चाहिँ
त्यसमै 69ले केही पनि छैन, 67ले विश्वास गर्ने मुनासिब आधार छ, 68ले मुनासिब आधार मात्रै छ।
भयो भने त्यो कसुर भएको देखे, मुनासिब आधार कसुर भएको देखिए पनि धरोटी लिऊ भने हो, कानुन त्यही
जम्मामा भएको चाहिँ रवि लामिछानेले अहिले थुनामा बस्नु परेन, बाहिरै बसेर पनि उनले मुद्दा लड्न पाउने भए, सरकारले पनि उनलाई बाहिरै राखेर मुद्दाको अनुसन्धान गर्न पाउने भयो।
भयो, त्यति मात्रै हो। मुद्दा हारजित भन्ने कुरा भएन, किन मुद्दा लगाउने कुरा सरकारको लागेकै छ, कन्टिन्यू चलेकै छ, उनी अभियुक्त भइसकेकै छन्, मुद्दा चलेकै छन्।
यो कुरा कन्टिन्यू चल्छ।
अब बेला बेलामा तारिखमा उपस्थित हुनैपर्छ र अदालतले बोलाएर जानैपर्छ र अन्तिम फैसलामा उनी उपस्थित भएर आफै निर्दोष छु भनेर साबित गर्नैपर्छ।
मुद्दाको पूर्वपक्ष बाहिर बसेर गर्ने कि भित्र बसेर गर्ने भन्ने कुरा मात्रै हो यो।
त्यति मात्रै हो सन्दर्भ, त्यति मात्र हो कि त्यही सन्दर्भमा हेरौँ कि हामीले
यसलाई चाहिँ 65 लाख रुपियाँ पैसा राखेर धरौटी राखेर बाहिर बसेर मुद्दा लड्न पाउने अधिकार रवि लामिछानेलाई दियो।
हो। र यसलाई अलि बढी हुन्छ, अलिक बरु यसलाई के बुझ्यो भने अलिक व्याख्या के हो भने यो रवि लामिछानेलाई लागेको सम्पत्ति शुद्धिकरण भनौँ वा ठगी भनेको आर्थिक अपराध हो, समाज है, भ्रष्टाचार भयो।
यति होइन डाक्टर साहब, अहिले बुझ्नु पर्ने, यहाँभन्दा बढी बुझ्यो भने बढी हुन्छ नि फेरि कुरो।
आर्थिक अपराधमा सामान्यतया धरोटीमै राख्ने चलन छ भने त अहिले पनि सबै सहकारी हिजो पनि कसलाई छोड्यो, अस्ति ऋषिकेशको श्रीमतीलाई छोडे, मैले छोडेर गलत गरेँ भने होइन, म त तपाईँकै मिडियाबाट भनेको पहिला सुन पछि थुन।
छोडे हो
थुन्नु इम्पोर्टेन्ट होइन, कसुर स्थापित गर्नु इम्पोर्टेन्ट हो कि। थुनचेक गर्ने बेला थुन्ने अरे, अनि 6 महिनापछि मुद्दामा जिताइदियो भने के अर्थ सरकारलाई? बरु सरकारले थुन्ने काम कम गर, अनुसन्धान बलियो गरेर मुद्दा स्थापित गर। त्यसैले आजको मुद्दामा अझै व्याख्या गर्ने कुरा के छ भने सहकारी ठगी मात्रै होइन, सहकारी ठगीमा आएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि लगाएको हुनाले त्यो कानुनको पनि अब विश्लेषण गर्ने दिन आए। यो मुद्दा एउटा चाहिँ ठुलो मार्गदर्शक पनि बन्छ, बन्न सक्छ
बन्न सक्छ, किनभने एउटा एउटा विषयबाट जसरी उठान भएर सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरणसम्म जसरी तानियो, एउटा व्यक्ति विशेषको मात्र विषय रहेन नि, यसले त भोलि स्थापित गर्न सक्ने नजिरका कुराहरू छन्।
हो। त्यसैले मैले
यसमा चाहिँ पर्याप्त बरु अर्को ढङ्गले विधिशास्त्रीय बहस गर्न सकियो होइन डाक्टर साहब, यसमा त्यता नजाउँ।
सकियो
खालि अहिले भनेको चाहिँ रवि लामिछाने भोलि दोषी ठहर पनि हुन सक्ने भए यही कुरालाई, ए त्यो बेला त धरौटीमा छोडाएको थियो, अहिले किन दोषी ठहर गरे भन्न पनि पाएन, कुरै भएन यो।
ए यो प्रमाण लाग्दैन, यो प्रमाण लाग्दैन, यो भोलि भएन भएन, यो त खालि
अब भोलि उनी निर्दोष ठहर हुन पनि सक्ने भए, अहिले धरौटी राखे पनि भोलि निर्दोष हुन पनि सक्ने सम्भावना कायमै रह्यो, भोलि दोषी ठहर हुन सक्ने सम्भावना पनि कायमै रह्यो
कतिपय मुद्दा फौजदारी मुद्दामा तारिखमा बसेका मान्छे दोषी पनि भएर जेल गएका छन्, कतिपय थुनामा राखेर प्रपक्षमा थुना राखेर बाँचेको मान्छे निर्दोष भएर निक्लेका पनि छन्।
छन्।
भएकै छ नि घटनाक्रम धेरै मुद्दाहरूमा छ नि त।
तर डाक्टर साहब अब यो मुद्दामा चाहिँ यो त विशुद्ध पोखराको विषय हो, फेरि सूर्य दर्शन सहकारीको सन्दर्भमा भएको अनुसन्धानमा कास्की जिल्ला अदालतले गरेको विषय हो। बाँकी चारवटा अदालतमा पनि मुद्दा चलिरहेको छ। अब हिजै एक खालको अन्यलता थियो, कास्कीले छोडे पनि काठमाडौँले पक्राउ गर्ने हो कि या बुटोलले गर्ने हो कि वीरगन्जले गर्ने हो कि चितवनले गर्ने हो कि भन्ने थियो। त्यो चाहिँ अन्यलता हट्यो। त्यस पछाडि उहाँलाई परिवारको जिम्मा लगाइयो, उहाँ आफै अदालतमा हाजिर हुने गरी भन्ने कुरा छ।
हो किनभने
अब यो विषयले चाहिँ अन्य अदालतमा चलिरहेका मुद्दालाई कति हदसम्म प्रभाव पार्छ या कति हदसम्म सम्बन्धित विषय हुन् यो र अब के हुन्छ भन्ने एउटा कौतूहलता छ।
त्यो
डाक्टर साहबलाई के लाग्छ? डाक्टर साहब
यसका दुईटा पहलु छन्, एउटा कानुनी पहलुबाट हेर्नु पऱ्यो, एउटा राजनीतिक या मानसिक सामाजिक पहलुबाट हेर्नु पऱ्यो। म पहिला कानुनी पहलबाट हेर्छु। कानुनी पहलबाट हेर्दाखेरि रवि लामिछाने लगायत छविलाल जोशीलाई 5वटा र अरू प्रतिवादीले 5वटा चाहिँ ठाउँमा मुद्दा छ।
छ
त्यसैले हिजो कास्की जिल्ला अदालतले धरौटीमा छोड्यो। अब कास्कीको मुद्दा त्यो आफै भिन्दै मुद्दा हो। अब काठमाडौँमा यो चाहिँ के भन्छ अरे स्वर्ण सरले सहकारीको मुद्दा चाहिँ यो भिन्दै कुरा।
स्वर्णलक्ष्मीको चलिराखेको छ, मुद्दा दर्ता भइसक्यो,
अब यसको आफ्नै प्रक्रिया, जसरी पोखरामा बयान भयो अनि बयान गरिसके प्रतिवादी बयान अभियोगपत्र दायर भयो, त्यसपछि बयान प्रतिवादीले गरे, सरकारी वकिलले थुन्नुपर्छ भने बहस गरे, प्रतिवादीका वकिलले धरौटीमा या तारिकमा छोड्नुपर्छ भने बहस गरे, दुईवटाको बहस छोडेपछि अदालतले आदेश गर्यो। यही प्रक्रिया यहाँ सुरु हुन्छ। तर अब के भने रवि लामिछानेलाई दुईवटा अवस्था छ उनी अदालतमा आउने। एउटा उनीको मुद्दा त दायर भइसकेको छ अहिले काठमाडौँमा होइन, केही प्रतिवादी बयान गरेको उनीहरूले त्यो बेलामा प्रतिवादी संख्या लान पाएनन्, नपाएपछि मुद्दा दर्ता भएपछि अब अदालतले के गर्छ भने उनलाई समान दारी गर्छ, तिमीलाई मुद्दा दायर भएको छ यति दिनमा आऊ भने म्याद तामिल गर्छ, वा म्याद तामिल गर्नुभन्दा अगाडि नै होइन मलाई चाहिँ मुद्दा परेको छ म आफै गएर अदालतमा उपस्थित भएर बयान दिन्छु भन्नु पनि पाउँछ। अब भोलि उनी अब आज न्यायिक हिरासतमा पनि छैनन्, उनी स्वतन्त्र धरोहरमा चाहिँ बसेका छन्। अब उनी आज सायद पोखराबाट फर्काउन् या भोलि फर्काउन्, फर्केपछि दुईवटा अप्सन उनलाई हुन्छ, या त सिधै गएर अदालतमा उनी उपस्थित पनि हुने, या अदालतको चाहिँ समावन म्याद तामिल गरेर म्याद लिने, म्याद बुझेर पनि घरमा बाहिर बुझेर पनि जानु पायो।
जान्न पाइयो होइन। उनलाई छोड्दाखेरि नै प्रहरीले परिवारको जिम्मा लगाउँदाखेरि नै अदालतमा आफै उपस्थित हुने गरी उनले कागज गरेर सोधेका छन्, भनेको उनी अब आफै जानु पर्यो।
हो आफै उपस्थित हुने भनेको, तर उपस्थित हुनलाई पनि त एउटा आधार चाहिँ मतलब म्याद त आउँछ नि त प्रक्रिया। मलाई भनेपछि म्याद आउँछ होइन, अनि म म्याद कुर्दिनँ, टाइम लाग्छ, म अहिले जान्छु पनि भन्न पाउँछु।
भनेको यो एवं रीतिले जहाँ जहाँ चलाएको छ सबैमा अब रवि लामिछाने आफै जाने भयो डाक्टर साहब।
हो रह्यो अब रहेको कुरा के भने अब फेरि भन्दैन अब के त यहाँ त मुद्दा चल्यो, त्यसपछि उसमा के अरे चाहिँ कास्कीमा छोड्यो, अनि कास्कीमा छोडेको छ यहाँ अटोमेटिक छोड्ने हो त, त्यही खालको मुद्दा भन्ने भन्नु होइन।
बुटोलको के गर्ने?
कानुनको दृष्टिकोणमा अब यो बयान बकपत्र सबै गरेपछि फेरि थुन्सेको बहस हुन्छ। थुन्सेको बहस यहाँ प्रमाण सबै हेरेर काठमाडौँको किन कास्कीको मुद्दा एउटा प्रकृति छ, यो मुद्दा अर्को छ, प्रमाणहरू आफ्ना छन्, अनि न्यायाधीशले सबै प्रमाण कागज बहस हेरेर फेरि अदालतले थुन्सेकमा त्यो दफा 67 अनुसार थुनामा राखेर मुद्दा प्रपक्ष गर्नु भनेर आदेश दिनु पनि सक्छ, दफा 68 अनुसार धरोटी माग्नु पनि सक्छ, दफा 59 अनुसार लाग्न सक्छ। यो नजिर भन्ने लाग्ने एकदमै प्रत्येक मुद्दा फरक हो,
भने फरक फरक ढङ्गले हुने भयो डाक्टर साहब। जसरी कास्कीमा थुनचेक बहस भयो, अब काठमाडौँमा ठ्याक्कै त्यसै गरी थुनचेक बहस हुन्छ।
त्यस्तै हुन्छ, बस त त्यही हो।
रवि लामिछानेका पक्षले बोल्ने, अर्कोले पनि बोल्ने,
त्यो त कार्यविधि हो नि, त्यो कार्यविधि जहाँ पनि त्यस्तै तरिका हुन्छ। तर आदेश के आउँछ भन्ने कुरामा कास्कीमा धरोटी दिएको कारणले यहाँ पनि धरोटी आउनुपर्छ अटोमेटिक भन्ने चाहिँ होइन, हुँदैन।
त्यस्तो हुँदैन। भनेको काठमाडौँले उनलाई थुना पठाउन पनि सक्ने भयो
सक्छ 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 या उनीलाई तारिक।
भने कहीँ न कहीँ त प्रभाव पर्दैन डाक्टर साहब।
अनि त्यसमा सरकारले सुन्नु सुन्नु सुन्नु, मलाई भन्न दिनुहोस् न सर, मलाई भन्न दिनुहोस् न, उनलाई धरोटी पनि माग्न सक्छ, उनलाई थुना पनि राख्छ, साधारण तारिक पनि माग्न सक्छ।
समान धेरथोर प्रकृति त समान त छ नि डाक्टर साहब।
तर अब प्रश्न उठ्यो त्यसो भए के त अब यो भयो कानुनी। अब म अब राजनीतिक र अरू सामाजिक पाटो बोल्छु, प्रकृति त एउटै हो, चाहे पोखराको घटनाक्रम भनौँ चाहे यहाँको भनौँ, रविले सिधै पैसा लिएको त देखिएको देखिने पुष्टि भएन। उनले ऋण लिएका पनि छैनन्, भला विभिन्न चेकबाट सहकार के अरे गोर्खा मिडियामा त चेकमा पैसा आयो, रवि लामिछानेको सिधै चेक त सहकारीबाट आएको छैन। तर विभिन्न तारिकको हुनाले त्यो मुद्दाको प्रकृतिको मुद्दामा त्यति फरक नभएको हुनाले उनलाई अब एउटा नैतिक चाहिँ न्यायाधीशले पनि त हेर्छ नि समाज, त्यही कुरा हेर्दाखेरि यिनलाई चाहिँ न्यायाधीशले चाहिँ तारिकमा छोड्न सक्ने सम्भावना पनि बढी देखिन्छ। यति भन्दै गर्दा तारिकमै छोड्नुपर्छ या छोडेको छ भने हामीले बोल्नु हुँदैन, किन मुद्दा सब्जेक्ट भइसक्यो।
भने कहीँ न कहीँ त्यसको सकारात्मक प्रभाव त पर्न सक्छ प्रकृतिका हिसाबमा, किन यो विषय गोर्खा मिडिया
धेरै नै ए राजनीतिक र सामाजिकलाई धेरै सामाजिक प्रभाव पर्छ, उत्साह बढेको छ, अब न्याय हुन्छ भएकै छ।
हो
हुन त थुनामा राख्यो भन्दैमा न्याय हुँदैन भन्ने कुरा होइन, आफूलाई छोड्यो भने चाहिँ न्याय भयो, थुन्यो भने न्याय भयो। न्याय भनेको त न्यायाधीशको विवेकले गर्ने कुरा हो नि, प्रमाणले गर्ने कुरा हो। मैले बोलेर नबोलेर न्याय, मैले बोलेर न्याय हुने, मैले नबोलेर अन्याय हुने होइन। तर एउटा राजनीतिक सामाजिक प्रेसर चाहिँ के हुन्छ भने भोलि यो थुन्चेक हुँदाखेरि पनि त रवि लामिछानेको त एउटा व्यक्तिको रहन्छ,
भने ठ्याक्कै कानुनी लेन्सले मात्रै हेर्दाखेरि सूर्यदर्शनले छोड्यो, सूर्यदर्शनको विषयमा कास्कीले छोड्यो भन्दैमा काठमाडौँले छोड्नुपर्छ भन्ने होइन।
भोलि चितवनले पनि के अरे चाहिँ कास्कीले पनि भोलि तारिकमा छोड्यो, भोलि काठमाडौँले छोड्यो भने भोलि चितवनले छोड्छ भन्ने जरुरी भएन।
त्यो ठ्याक्कै कोर्रा कानुनी भाषामा आँखाले हेर्दाखेरि।
म भन्छु
तर फेरि सामाजिक, राजनीतिक, मनोवैज्ञानिक, व्यवहारिक आँखाहरू त हुन्छन् नि त।
ए व्यवहारिक रूपले व्यवहारिकले हेर्दाखेरि त्यो
एउटै विषय छ, प्रकृति मिल्छ, गोर्खा मिडिया हो, सहकारी हो, मान्छे त्यही हो, अनि उसले चाहिँ छोडेको छ, अर्कोले थुन्दाखेरि हुन सक्ने
त्यति मात्रै अरू जसलाई पनि चाहिँ सहकारीमा धरोटी दिएको परिप्रेक्ष्यमा जोडेर मात्रै लिएर हेर्दाखेरि चाहिँ एकदम होइन सर, यति यति सर म भने उनलाई थुनचेकमा राखेर हिजो थुनेको अवस्थाको घटना भएको भए एउटा परिपाटी देखिन्थ्यो, उनलाई धरोटी छोड्यो भने परिपाटी नै अर्को थियो।
परिप्रेक्ष्यमा रहेर हेर्दाखेरि चाहिँ फेरि अब यसले बल चाहिँ पुग्यो, यो चिजले अन्तबाट पनि उनी धरोटीमा छुट्ने बल पुग्यो,
यसो रूपमा बुझौँ न, थुनेको अवस्था हुन्थ्यो हुँदाखेरि एउटा सोचाइ र मानसिकता बन्थ्यो।
एउटा भाष्य बन्थ्यो,
आज चाहिँ धरोटीमा दिएकोले अर्को मानसिकता, यो चाहिँ सामाजिक दृष्टिकोण, राजनीतिक दृष्टिकोण भयो, मनोवैज्ञानिक दृष्टिकोण हो भने यसले चाहिँ हो।
मनोवैज्ञानिक पक्ष भनौँ यसलाई अझ बढी होइन डाक्टर साहब? डाक्टर साहब ठ्याक्कै मेरो अन्तिम प्रश्न चाहिँ अब एउटा कौतूहलता चाहिँ कहाँनिर छ भने उनको सांसद पद त निलम्बन छ, त्यो चाहिँ त्यसको फेरि कतै ट्रायल हुन्छ कि हुँदैन? किनभने सामान्यतया सांसद पद निलम्बन हुनलाई थुनामा पठाउनु पर्थ्यो, यहाँ चाहिँ सम्पत्ति शुद्धिकरणको विषय लिएर मुद्दा दर्ता हुने गरी बित्तिकै गर्ने भनेर यहाँ यसको त्यो अभ्यास भयो। अब उनी चाहिँ धरोटीमा बाहिर निस्केर मुद्दा लड्न पाउने, सांसद चाहिँ टेलिभिजनमा हेरेर पनि संसद बैठक हो कि, अब फेरि यसको पनि अर्को ढङ्गले ट्रायल हुनसक्छ कि के हुन्छ भन्ने एउटा अन्तिम जिज्ञासा मेरो।
शिवजी, म यसलाई पनि उहाँको चाहिँ पद निलम्बन हुनुपर्छ या हुनु पर्दैन म बोल्दिनँ, म खालि कानुनलाई पस्किन्छु, तपाईँकै श्रोताले छुट्याउँछन्। तर एउटा कुरा के बुझ्नु जरुरी छ भने आजको दिनमा रवि लामिछानेको जुन निलम्बन छन् उनको सांसद पद त गएको छैन, निलम्बनसम्म गरेको नि भन्ने निलम्बन पनि भएको छैन म मान्दिनँ है, मेरो व्याख्या छ, अरू कानुनविदले नमान्न सक्नुहुन्छ, अरू विदले मेरोभन्दा फरक धारा राखेर गान्धीले भनेको कुरा गलत हो पनि पुष्टि गर्ने आधार छ। तर म कानुनको विषयमा एउटा विद्यार्थीको नाताले म के भन्छु भने आजको दिनमा रवि लामिछाने जुन निलम्बन भनियो भनेको छ त्यो निलम्बन भएको होइन भन्छु म देखाउँछु। रवि लामिछाने आज पनि सांसद त हुन्, निलम्बन भयो भने पद त गएको होइन। त्यस्ता सांसदलाई को सन्दर्भमा उनलाई मुद्दा लाग्यो, उनलाई धरोटीमा राखियो, धरोटीमा राखेन भने उनले संसदमा भाग लिन पाउने कुरालाई व्यवस्था गर्ने भिन्नै कानुन गरेको छ। त्यो कानुन एउटा छ भने अर्को सम्पत्ति शुद्धिकरणको दफा 27 मा कुनै पदाधिकारी वा कर्मचारीलाई सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो भने त्यो धरोटी राखेको अवधिमा र मुद्दा दायर गरेपछि मुद्दाको टुङ्गो नलाग्दासम्म स्वतः नै उनको पद निलम्बित हुनेछ भनेर साधारण रूपमा गर्यो। तर यदि रवि लामिछाने आज सांसद नहुँदो नहुँदो त या त्यो दफा 27 को केही अर्थै राखेको थिएन, किन त्यो कर्मचारीले पनि हो नि त राष्ट्रसेवक हो। हामी राष्ट्रसेवकको व्याख्याको बनाएर सिधै त भनेन सांसदलाई, निर्वाचितलाई भनेन, तर राष्ट्रसेवकलाई तलब सलब खाने हुनाले हामी राष्ट्र यी प्रतिनिधिले पनि राष्ट्रसेवक मानौँ भन्यो भने पनि अब रवि लामिछानेलाई लागू हुने कानुन कुन त? दुईटा कानुन छ यो सन्दर्भमा। कसैलाई त्यो चाहिँ थुनछेकमा धरौटीमा दिएको अवस्थामा, धरौटीमा बसेको अवस्थामा निलम्बन नहुने भन्ने कानुन छ, सांसदको पद निलम्बन हुँदैन भन्ने एउटा कानुन छ, एउटा कानुन चाहिँ निलम्बन हुने भन्ने छ। दुईटा कानुनलाई कुन चाहिँ कानुनलाई हेर्ने त भन्दाखेरि जसले रविको पक्षको विवरण बोल्छ उसले चाहिँ दफा 27 अनुसार ऊ निलम्बन भएको छ हुनुपर्छ भनेर तर्क गर्छ।
मर्छ
जसले रवि पक्ष चाहिँ निलम्बन हुँदैन भन्ने मान्छे छ उसले कुन चाहिँ कानुन टेक्छ त भन्दाखेरि, कुन कानुन टेक्छ त भन्दाखेरि यो मसित अगाडि छ यसले यो प्रतिनिधि सभा नियमावली 2071 त्यसको दफा 248ले के भन्यो त भन्दाखेरि संसदीय प्रतिनिधि सभा नियमावली के भने कुनै संसद भइसकेपछि ऊ संसद हुँदाहुँदै उसले उसमा भाग लिन पाउने नपाउने, भोलि उसलाई मुद्दा लाग्यो भने के गर्ने, ऊ थुनामा पऱ्यो भने उसको निलम्बन हुने नहुने भन्ने विशेष व्यवस्था गरेर 248मा भनेको। यो के छ भने सांसदलाई थुन्ने या नथुन्ने भन्ने कुरा चाहिँ संविधानको धारा 103 को विशेषाधिकारको विशेष व्यवस्था गरेको, संसदलाई विशेष सुविधा दिएको छ। सामान्यतया सांसदलाई थुन्न पाइँदैन, ऊ संसद भइन्जेल, तर फौजदारी अवधिमा अनुसन्धान गर्दा धरौटीमा राख्न पाइन्छ, त्यो बेला निलम्बन हुन्छ। तर त्यस्तो व्यक्तिलाई कुनै मुद्दा कुनै 3 वर्ष या 3 वर्षभन्दा बढी कैदको सजाय हुने कुनै पनि फौजदारी प्रचलित कानुनमा कुनै सांसदलाई धरौटीमा राखेर थुनामा राखेको छ भने उसलाई मुद्दामा यदि उसले धरौटी पायो भने उसको पद निलम्बन हुँदैन, थुनामा बस्यो भने निलम्बन हुन्छ भनेर लेखेको पढेर सुनायो। प्रचलित कानुन हो भने 3 वर्ष वा सबभन्दा बढी कैदको सजाय हुने मुद्दामा अघिल्लो दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तोमा थुना रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्ने त्यस्तोमा नबसी फरार भएकोमा निजलाई पक्राउ गरेपछि पूर्वपक्षको लागि थुनामा बसेको व्यक्तिलाई त्यो थुनामा रहेको अवधिभर निलम्बन रहने र भनेको छ। तर यदि थुनछेकमा थुनामा पऱ्यो भने त निलम्बन हुँदैन। आज उनी थुनछेकमा त परेका छैनन्, उनलाई धरौटी पाएको छ भन्दा यो दफा 248ले उनलाई के दियो, के छुट दियो त भन्दाखेरि उनी निलम्बन हुँदैन। अब 27ले चाहिँ निलम्बन हुनु भनेको। अब यो कुरा हेर्नलाई संविधानको धारा 103 र 104 हेर्छ। संविधानको धारा 103ले के भन्छ त्यो पनि पढेर सुनाउँछु। मैले आफूले व्याख्या गरेको छु। संविधानको धारा 103ले के भन्यो त भन्दाखेरि विषयलाई भन्दै 103ले के भने यस संविधानको अधीनमा रही सङ्घीय संसदको दुवै सदन पूर्ण वाक स्वतन्त्रता रहनेछ र सदनमा व्यक्त गरेको कुनै कुराले दिएको कुनै मत लिएर कुनै सदस्यलाई पक्राउ गरिने छैन भन्दै वा भन्दै गरे के भन्यो भने सङ्घीय संसद कुनै पनि संसदलाई अधिवेशन बोलाइएको सूचना जारी भएपछि अधिवेशन अन्त्य नभएसम्म पक्राउ गर्न पाइँदैन र उसलाई थुन पनि पाइँदैन भन्दै, तर यदि फौजदारी मुद्दा लागेको छ यो गरेको छ भने त्यस्तोलाई गर्ने कुरालाई चाहिँ ऐन बनाउने व्यवस्था गरेको छ। र यो दफाले भन्दै गरेर दफा 104ले के बोल्यो त भन्दाखेरि कार्य सञ्चालन विधि भने सङ्घीय संसदको प्रत्येक सदस्यले आफ्नो कार्य सञ्चालन, बैठकको सुव्यवस्था कायम राख्न, समितिको गठन र संसदको काम कार्यालय व्यवस्थित गर्न यो नियमावली आयो। यो नियमावलीले के भन्यो त भन्दाखेरि 2079 प्रतिनिधि सभा नियमावली 2079 को दफा 248ले के भन्यो भने यदि कुनै सांसदलाई मुद्दा चलाइयो, मुद्दा पनि दायर भयो, तर उसलाई थुनछेकमा नराखेर धरौटीमा दियो भने उसलाई चाहिँ उसको चाहिँ पद निलम्बन हुँदैन भने आउँछ।
भनेको अब यो विषय पनि फेरि अदालत पुग्न सक्ने सम्भावना देख्यो, किनभने सभामुखले त टाँसिसके।
तर आज यिनको निलम्बन हामीले के एजम्सन गर्यो भने जब सहकारीमा मुद्दा दायर भयो नि उहाँ के अरे पोखरा, सुन्नु दायर भएपछि दफा 27मा स्वतः चिठी लेखेर पठाए कि, अनि त्यो त्यसै मात्रै चाँच गरेको छ, उसले निर्णय गरेको छैन।
सम्पत्ति शुद्धिकरणको बारेमा मुद्दा दर्ता भएपछि
मैले सुनेसम्म संसदीय छानले चाहिँ संसदले कुनै गरेको छैन, नोटिस मात्रै टाँस गर्यो। अब हेरौँ, अब होइन, अब संसद खुल्दाखेरि
संसद चलेको थियो भने संसदमा वाचन गरेर सुनाउने हो, संसद नचलेको अवस्थामा त टाँस्ने हो, टाँस्ने बित्तिकै उनी निलम्बित भइहाल्यो नि।
टाँसेमा कुनले निलम्बन त भएन नि, कसले निलम्बन भन्नुहोस् त?
सभामुखले निलम्बन गरे। संसद चलेको बेला थियो भने उनले सुनाउने हो, टाँस्नु नै निलम्बित हुनु हो नि त संसद नचलेको बेलामा डाक्टर साहब।
निलम्बन गरेन गरेन, हेर्नु न, टाँसेको मात्रै छ हो। त्यसो भए मेरो व्याख्यामा निलम्बन गरेको छैन।
त्यसो रवि लामिछाने संसद बैठकमा भाग लिन जान पाउँछन् त?
पाउ हेरौँ, त्यसैले मैले के भने नि आजको दिन जब संसद खुल्छ उनी जाउन्, अहिले अदालतमा जानुपर्ने अवस्था भएन, जान सक्छन्।
भने जान सक्छन् उनी, संसद बैठकमा भाग लिन जान सक्छन्?
र संसद सभामुखले के गर्दछ हेरौँ। उहाँले अब 227 मात्रै टेकेर आफूले बनाएको नियमावलीलाई हेरेर उहाँलाई छिर्न दिनुहुन्छ कि निलम्बित भएपछि 248 को व्याख्या गरेर होइन।
ए यहाँनिर कानुन नै बाध्य हो, संसदले बनाएको नियमावलीले रवि लामिछाने निलम्बित हुँदैनन् भन्छन् पूर्वपक्षमा नगए, फेरि अर्को कानुनले चाहिँ सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर हुने बित्तिकै निलम्बित हुन्छ भनिदिन्छ
हो सुन्नु न, हो बाध्य बाध्य बाध्य, मैले त्यो होइन, बाध्यको त सर्वोच्चमा जाउँला, तर मैले भनेको अब सभापतिको भूमिका के हो नि, उनी आफूले बनाएको नियमावली अनुसार चाहिँ उसलाई चाहिँ उनको निलम्बन छैन भनेर चाहिँ दफा 248 आफूले बनाएको आफ्नैलाई बनाएको नियम टेक्ने कि उनले 227 टेक्ने, 27 मात्रै टेक्ने उनको अब दायित्व हुन्छ कि त्यो हेर्नुपर्छ। अब सभापतिको दायित्व भने मेरो दृष्टिकोणमा है, अरू नमानेर मेरो दृष्टिकोणमा उनले यही परियोजनाको लागि बनाएको कानुन त्यस्तो संसदलाई त्यो ठुन्निकी राख्नको लागि भन्ने मात्रै उद्देश्यले बनाएको कानुन भएको हुनाले 248 अनुसार चाहिँ सभापतिले या सभामुखले उनलाई जान दिनुपर्छ, दिएन भने जान्छ।
सभामुखले। यो विषय फेरि अदालतसम्म ट्रायल हुन सक्ने, सर्वोच्चमा जाने या अधिकार परीक्षाको विषय आकर्षित हुन सक्ने त देखियो नि डाक्टर साहब यसमा अब।
तर त्योभन्दा न होइन, तपाईँ अदालत त अदालतको व्याख्याको प्रश्न भयो, अदालत जान, तर त्योभन्दा अगाडि सभामुखको भूमिका के हुन्छ त्यो इम्पोर्ट जाँच्नु छ। उनी कतिको निष्पक्ष हुन्छ भने हेरौँ नि त। अब हामीले उनी 27मा टेकै भन्दिनँ नि, गलत भन्दिनँ म, 27मा टेक्छन् कि उनले आफूले बनाएको नियमावली, आफ्नै लागि बनाएको नियमावलीको चाहिँ दफा 248 टेक्छन् हेर्नु छ। 248 टेक्यो भने ऊ त्यो संसद निलम्बनै हुँदैन, निलम्बन मिल्दैन।
हस् हस्
27 टेक्यो भने निलम्बन हुन्छ। यो।
हस्, thank you.